रामेछापको उमाकुण्ड गाउँपालिकाले गाउँपालिकाका सबै वडालाई केन्द्रसँग जोड्ने मध्यमार्गीय सडकलाई गौरवको आयोजनाको रूपमा अगाडि बढाएको छ। जिल्लाकै दुर्गम हिमाली क्षेत्रमा पर्ने गाउँपालिकाले सातवटै वडालाई सहज पहुँचमा ल्याउने लक्ष्यसहित 75 किलोमिटर लामो सडक स्तरोन्नतिको काम तीव्र बनाएको हो। गाउँपालिकाले सडकको ट्र्याक खोलिसकेपछि अहिले स्तरोन्नतिको कामलाई प्राथमिकता दिएको छ। गाउँपालिकाका सब इन्जिनियर गजेन्द्र कार्कीका अनुसार यस आर्थिक वर्षमा सडकको सोलिङ, ढलान, कटिङ, नाला निर्माण तथा डस्ट राखेर पेल्ने काम भइरहेको छ। उहाँका अनुसार एरोन पिआर जेभीले 2 करोड 50 लाख रुपियाँमा सो सडकको स्तरोन्नतिको काम गरिरहेको छ। सङ्घीय सरकार र स्थानीय तहको साझेदारी कार्यक्रमको समपूरक अनुदान कार्यक्रम अन्तर्गत सो काम भएको हो। गाउँपालिकाको केन्द्रबाट सडक सुधार अभियान सुरु गरिएको र वडा नम्बर 1 तथा वडा नम्बर 7 तर्फ स्तरोन्नतिको काम जारी रहेको उहाँले जानकारी दिनुभयो। कार्कीका अनुसार निर्माण कम्पनीले कबुल गरेको काममध्ये 75% भन्दा बढी काम सम्पन्न भइसकेको छ भने बाँकी काम चालु आर्थिक वर्षभित्रै सक्ने लक्ष्य राखिएको छ।